नमस्कार। आज हामी एउटा अलिकति फरक, अलि महत्वाकांक्षी नै भनौं, त्यस्तो प्रस्तावमा कुरा गर्दैछौं, काठमाडौं उपत्यकाका लागि निशुल्क स्वास्थ्य उपचार।
हो, तर यो कुनै सरकारी योजना जस्तो चाहिँ होइन।
होइन, यसलाई लागू गर्ने तरिका पनि एकदमै अनौठो छ भनिएको छ। हाम्रो छलफल चाहिँ डेमोक्रेसी फर नेपाल भन्ने ब्लगमा आएको एउटा लेखमा आधारित छ, जसले यो कल्कि सेना भन्ने पहलको बारेमा बताएको छ। आज हाम्रो उद्देश्य चाहिँ के हो भने यो योजना खासमा के हो, यसको पैसा हैन कहाँबाट आउँछ, अनि यस्तो खालको प्रयास अन्त कतै सफल भएको छ कि छैन, अलिक गहिरिएर हेरौँ न।
वास्तवमा यो योजनामा धेरै कुरा जोडिएका छन्। मुख्य रूपमा हेर्दा यसमा सदस्यताको कुरा छ, एउटा किताब किन्नुपर्ने कुरा छ, अनि निशुल्क क्लिनिकहरूको सञ्जाल बनाउने।
ए।
र त्यो क्लिनिक चलाउन फेरि एउटा राइड-हेलिङ एप, त्यो संयन्त्र पनि छ।
निकै तहगत रहेछ।
र महत्वाकांक्षा पनि सानो छैन। 200 भन्दा बढी क्लिनिक खोल्ने अरे, अनि सदस्यलाई त जीवनभर निशुल्क उपचार दिने भन्ने लक्ष्य छ।
सुन्दै अचम्म लाग्ने। ल, यो प्रस्तावले काम कसरी गर्छ त अलि प्रष्ट पारौँ न। मतलब निशुल्क उपचार पाउनलाई के गर्नुपर्छ रे?
स्रोतमा लेखिए अनुसार प्रक्रिया यस्तो छ। छठपछि कल्कि सेना ड्राइभ एप भन्ने डाउनलोड गर्ने। त्यसपछि कल्किवाद रिसर्च एण्ड ट्रेनिङ सेन्टर, KRTC भन्छन्, त्यो गैर नाफामूलक संस्थाको सदस्य बन्नलाई 251 रुपियाँ चन्दा दिने।
ए, चन्दा।
हो। अनि फेरि 1000 रुपियाँमा नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भन्ने एउटा ई-पुस्तक किन्नुपर्ने।
भनेपछि जम्मा 1251 रुपियाँ।
हो, कुल 1251 तिरेपछि चाहिँ काठमाडौँमा खोलिने भनिएका ती 200 भन्दा बढी क्लिनिकमा कम्तीमा 2 वर्ष।
2 वर्ष त पक्का।
कम्तीमा 2 वर्ष, अनि अवस्था राम्रो भयो भने जीवनभर नै निशुल्क उपचार पाइने भन्ने छ।
तर जसले यो गर्दैन उसले पाउँदैन।
जसले यो प्रक्रिया पूरा गर्दैन उनीहरूले यो सेवा पाउने छैनन् भनिएको छ।
ए, एउटा चाखलाग्दो कुरा चाहिँ यो एकैचोटि लागू नहुने जस्तो छ नि।
सदस्य पुग्छन् नि, त्यसपछि मात्रै त्यो 1000 रुपियाँको किताब बिक्री सुरु गर्ने रे।
भनेपछि कति क्लिनिक खुल्छन् भन्ने कुरा कति किताब बिक्री हुन्छन् भन्नेमा भर पर्यो।
हो, त्यस्तै देखिन्छ। यो एक किसिमले क्राउड फन्डिङ जस्तै भयो, तर सेवा र एउटा विचारसँग जोडिएको क्राउड फन्डिङ।
यी क्लिनिक खोल्नुको पछाडि के सोच छ त? नाफा कमाउने त होइन जस्तो लाग्यो मलाई।
होइन, स्रोतले पनि यसलाई नाफामुखी होइन भनेको छ। जनस्वास्थ्य र देशकै हितसँग जोडेको छ। यसका केही खास लक्ष्यहरू छन्।
जस्तो?
पहिलो त डाक्टरहरू विदेशिने क्रम रोक्ने। हरेक वर्ष 400-500 डाक्टर तालिम र अवसर खोज्दै बाहिरिन्छन् नि, उनीहरूलाई देशमै राख्ने। महत्त्वपूर्ण कुरा हो यो। दोस्रो, सन् 2050 सम्ममा आउन सक्ने भनिएको पोस्ट एन्टिबायोटिक युग, मतलब एन्टिबायोटिकले कामै गर्न छाड्ने अवस्था, त्यो बाट नेपाललाई बचाउने, जोगाउन सकिन्छ भन्ने दाबी छ। अनि तेस्रो चाहिँ जथाभावी एन्टिबायोटिक किनेर खाने चलन छ नि हामी कहाँ।
छ, डाक्टरलाई नसोधी किनिहाल्छन् नि।
हो, त्यसलाई स्रोतले स्लो पोइजन भनेको छ, त्यो नियन्त्रण गर्ने।
एन्टिबायोटिक प्रतिरोध AMR को कुरा पनि महत्त्वपूर्ण देखिन्छ। कल्चर टेस्टको पनि कुरा छ हैन त्यसमा?
बिल्कुल, कल्चर टेस्टलाई प्राथमिकता दिने भनिएको छ। यसको मतलब के हो भने कुन कीटाणुले संक्रमण गराएको हो अनि त्यसमा कुन एन्टिबायोटिकले साँच्चै काम गर्छ भनेर जाँच गरेर मात्र औषधि दिने।
ए, अन्धाधुन्द नदिने।
हो, यसले गर्दा चाहिँ अनावश्यक एन्टिबायोटिकको प्रयोग घट्छ। AMR नियन्त्रणका लागि यो एकदम जरुरी छ।
यहाँ त काठमाडौँका मेयर बालेन शाहले सुरु गर्नुभएका क्लिनिकहरूसँग पनि तुलना गरेको रहेछ नि। स्रोतले के भन्छ?
हो, स्रोतमा एउटा तुलना छ। त्यसमा दाबी गरिएको छ, अब यो स्रोतको दाबी हो है, हाम्रो विश्लेषण होइन, कि महानगरका क्लिनिकहरूले डाक्टरलाई विदेश जान झन सजिलो बनाइदिन्छन् अरे।
ए, हो र?
तर यो कल्कि सेना क्लिनिकको उद्देश्य चाहिँ डाक्टरलाई देशमै रोक्ने हो भन्ने दाबी छ। अब यो दाबी कतिको सत्य हो त्यो त हेर्नु पर्ला, तर स्रोतले यो फरक देखाउन खोजेको छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ। पैसा कहाँबाट आउँछ यो सबैको लागि पैसा? सुरुको पैसा कसरी जुट्छ?
योजनाको जग नै जनसहभागितामा आधारित देखिन्छ। सुरुको पैसा चाहिँ सदस्यले तिर्ने त्यही 1251 रुपियाँ, 251 चन्दा प्लस 1000 किताबबाटै उठाउने लक्ष्य छ।
कति सदस्य बनाउने लक्ष्य राखेका छन् त?
निकै ठूलो लक्ष्य छ, काठमाडौं उपत्यकाबाट 20 लाख सदस्य बनाउने।
20 लाख?
हो। यदि यो लक्ष्य पूरा भयो भने हिसाब गर्दा कुल 2 अरब 50 करोड, मतलब 2.5 बिलियन रुपियाँ।
2.5 अरब।
यो त ठुलै रकम हो।
अनि यो सबै नागरिकबाटै उठाउने, यसमा कुनै बाहिरी लगानी, विदेशी लगानी त्यस्तो केही छैन। स्रोतमा त विदेशी वा कर्पोरेट लगानीको कतै उल्लेख छैन। यो पुरै पिपुल फन्डेड मोडेल जस्तो देखिन्छ, कम्तीमा सुरुको चरणमा।
यो त भयो सुरुको पैसा, तर क्लिनिक त सधैँ चलाउनु पर्यो नि। त्यसको लागि लामो समयसम्म पैसा कसरी आउँछ? यहाँनिर त्यो राइड हेलिङ एपको कुरा आउँछ होला, होइन?
हो, ठिक भन्नुभयो। दीर्घकालीन आर्थिक आधार चाहिँ त्यही कल्कि सेना ड्राइभ भन्ने राइड हेलिङ एपलाई बनाइएको छ। यो अहिले चलिरहेका पठाओ, इनड्राइभ जस्तै सेवा हुने भयो। तर फरक के छ भने यसबाट हुने 100% नाफा, पुरै नाफा चाहिँ निशुल्क क्लिनिक चलाउन खर्च गर्ने भन्ने प्रतिबद्धता छ।
के फरक छ? ए, पुरै नाफा, एउटा व्यापारिक कम्पनीको सबै नाफा सामाजिक सेवामा लगाउने। यो त निकै अनौठो र ठूलो कुरा भयो।
हो, निकै महत्वाकांक्षी मोडेल हो।
यसले त बजारमा अहिले चलेका कम्पनीहरूसँग सिधै प्रतिस्पर्धा गर्नु पर्यो नि त, पठाओ, इनड्राइभ, याङ्गोहरूसँग।
पक्कै पनि। ती विदेशी कम्पनीहरू अहिले बजारमा छन्। स्रोतको अनुमान अनुसार यिनीहरूले वर्षको 40-50 करोड रुपियाँ जति नाफा नेपालबाट बाहिर लगिरहेका छन्।
कल्कि सेना ड्राइभले चाहिँ यही बजारमा आएर त्यो नाफालाई देशभित्रै अनि स्वास्थ्य सेवामा लगाउने लक्ष्य राखेको देखिन्छ।
स्रोतको तर्क चाहिँ के छ भने यदि काठमाडौँका मान्छेले विदेशी एप छोडेर यो स्वदेशी एप चलाए भने त्यसकै नाफाले सबैलाई जीवनभर निशुल्क उपचार दिन पुग्छ। यो त निकै ठूलो दाबी भयो है।
हो, दाबी त ठुलै छ। अब यो एप कति सफल हुन्छ, कतिले प्रयोग गर्छन्, कति बजार लिन सक्छ, त्यसमा धेरै कुरा भर पर्छ। यो खालि यातायात सेवा मात्र भएन, स्वास्थ्य सेवाको आर्थिक इन्जिन बन्ने परिकल्पना पो हो त।
ल, अब अलिकति अङ्कगणितमा जाउँ न त। के यो आर्थिक रूपमा साँच्चै टिक्न सक्ने खालको छ त? स्रोतमा यसको हिसाब किताब कसरी गरिएको छ? 200 क्लिनिक चलाउन वर्षको कति खर्च लाग्छ रे?
स्रोतको विश्लेषण अनुसार 200 क्लिनिक चलाउन, अब त्यसमा हरेकमा दुईजना डाक्टर, दुई नर्स, एक फार्मासिस्ट, एक प्रशासनिक कर्मचारी राख्दाखेरि तलब, भाडा, औषधि, ल्याब टेस्ट, व्यवस्थापन खर्च सबै जोड्दा वर्षको करिब 1 अर्ब 34 करोड, 1.34 बिलियन रुपैयाँ लाग्न सक्छ। 1.34 अर्ब वार्षिक खर्च, अनि सुरुमा उठ्ने भनिएको 2.5 अर्ब। यसको मतलब त त्यो सुरुको पैसाले मात्रै पनि लगभग 18देखि 20 महिना, डेढ वर्षभन्दा बढी समय त 200 क्लिनिक चलाउन पुग्ने रहेछ नि।
हो, हिसाब गर्दा त्यस्तै देखिन्छ।
त्यसैले 2 वर्षसम्म निशुल्क उपचार ग्यारेन्टी भन्ने कुरा यदि क्लिनिकहरू एकैचोटि नखोलेर बिस्तारै खोल्दै जाने हो भने असम्भव त नदेखिएला।
हो, तर त्यो त सुरुको चरण भयो। दिगो हुनको लागि त त्यो राइड हेलिङ एप नै चल्नु पर्यो। स्रोतको अनुमान के छ भने काठमाडौँको राइड हेलिङ बजार वर्षको करिब 100 अरब रुपियाँको छ, 100 बिलियन।
100 अरबको बजार निकै ठूलो रहेछ त। यदि कल्कि सेना ड्राइभले यसको सानो अंश मात्रै लियो भने पनि त राम्रै आम्दानी होला नि।
स्रोतको विश्लेषण त्यस्तै छ। यदि एपले बजारको 15%देखि 20% मात्रै हिस्सा लियो र त्यसबाट 10% मात्र खुद नाफा कमायो भने पनि
10% मात्रै?
10% मात्रै नाफा भयो भने पनि वर्षको 1 अरब रुपियाँभन्दा बढी आम्दानी हुन सक्छ।
ए।
त्यो रकमले करिब 75देखि 100वटा क्लिनिक त मजाले सधैँ चलाउन पुग्छ। यही नै यो मोडेलको दीर्घकालीन आशा हो।
तर हरेक योजनामा जोखिम त हुन्छ नि। यसमा के कस्ता चुनौतीहरू देख्छ त स्रोतले?
हो, जोखिमहरू पनि छन् र स्रोतले ती देखाएको पनि छ। जस्तै भने जस्तो 20 लाख सदस्य नपुग्न सक्छन्, त्यो एउटा ठूलो जोखिम भयो। राइड हेलिङमा अहिले नै कडा प्रतिस्पर्धा छ, हैन? नयाँ एपलाई जम्न गाह्रो हुन सक्छ।
त्यो पनि हो।
क्लिनिक चलाउने खर्च सोचेभन्दा बढ्न सक्छ। विभिन्न सरकारी कानुनी प्रक्रियाहरू, लाइसेन्सहरू झन्झटिला हुन सक्छन्। अनि त्यो एपबाट हुने नाफा सधैँ एकनास नहुनु पनि सक्छ। बजार तलमाथि भइरहन्छ।
यी जोखिमहरू कम गर्ने केही उपाय पनि सोचेको छ कि?
केही उपायहरू सुझाएको छ स्रोतले, जस्तै एकैचोटि सबै 200 क्लिनिक नखोल्ने, बिस्तारै चरणबद्ध रूपमा जाने, राइडर र ग्राहक दुवैलाई तान्न विशेष छुट वा सुविधाहरू दिने, अरू संस्थाहरूसँग मिलेर काम गर्ने, आर्थिक पारदर्शिता अपनाउने अनि विज्ञापन वा डेटा एनालिटिक्स जस्ता आम्दानीका अरू बाटाहरू पनि खोज्ने कि भन्ने छ।
जोखिमका बीच पनि यदि यो सफल भयो अरे, मानिलिउँ सफल भयो, तब यसले पार्ने राम्रो असरहरू के के हुन सक्छन् त?
स्रोतका अनुसार सफल भयो भने त ठुलै फाइदा हुन सक्छ। 10,000 भन्दा बढी प्रत्यक्ष रोजगारी।
10,000?
ड्राइभर, क्लिनिक स्टाफ, एप डेभलपरहरू गरेर। अनि विदेशी एपको बजार घटाउन सकियो भने वर्षको 40-50 करोड रुपियाँ बाहिर जानबाट रोकिन्छ।
त्यो पनि राम्रो भयो।
अनि सबैभन्दा ठूलो कुरा, निशुल्क उपचारले नागरिकको स्वास्थ्य खर्च घट्छ। यसले व्यक्तिलाई मात्र होइन, पुरै अर्थतन्त्रलाई नै फाइदा पुग्छ।
यहाँसम्म त क्लिनिक र एपको कुरा भयो, तर यो योजना यतिमै सकिँदैन जस्तो लाग्यो मलाई। यसको सम्बन्ध त कल्किवाद भन्ने अलि ठूलो विचारसँग पनि जोडिएको छ, होइन र? यो कोणबाट हेर्दा कुरा अझै रोचक बन्छ जस्तो छ।
एकदम। त्यो सुरुमा लिने भनिएको 251 रुपियाँ चन्दा छ नि, त्यो पैसा राइड-हेलिङ कम्पनीमा जाँदैन। त्यो रकम कल्किवाद रिसर्च एण्ड ट्रेनिङ सेन्टर KRTC भन्ने गैर नाफामूलक संस्थामा जान्छ।
ए, अर्कै संस्थामा पो?
हो। यस संस्थाको उद्देश्य चाहिँ कल्किवादमाथि अनुसन्धान गर्ने अनि त्यसका आधारमा नीति बनाउने भनिएको छ।
र स्रोतले त कल्किवाद लागू भयो भने नेपालमा ठूलै परिवर्तन आउँछ भनेर दावी गरेको छ। एक नेपाली रुपैयाँ बराबर 25 भारतीय रुपैयाँ रे। निजी स्कुल अस्पतालमा पनि निशुल्क शिक्षा उपचार, भ्रष्टाचार 95% अन्त्य, दाइजो प्रथा सधैँका लागि समाप्त, 50-60 लाख नयाँ रोजगारी, नेपाल विश्वगुरु बन्ने। यी त निकै ठूला वाचाहरू भए।
हो, स्रोतले कल्किवाद लागू भएमा आर्थिक, सामाजिक, रोजगारी सबै क्षेत्रमा ठूलै सकारात्मक परिवर्तन आउने दावी गरेको छ। मुद्राको भाउ बढ्नेदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारीमा क्रान्ति नै आउने जस्ता वाचाहरू छन्। अब यी दावीहरूको विस्तृत आधार स्रोतमा त्यति प्रष्ट छैन, तर यो क्लिनिक र एपको योजना त्यो ठूलो परिकल्पनाको एउटा हिस्सा हो भन्ने चाहिँ स्पष्ट छ।
यसमा विद्यार्थीहरूलाई पनि तान्न खोजेको जस्तो देखिन्छ नि?
हो, विद्यार्थीलाई लक्षित गरेर केही कार्यक्रमहरू उल्लेख छन्। जस्तै कल्किवाद तालिममा भाग लिने होस्टेलका विद्यार्थीको टोलीलाई भत्ता दिने अरे, एक वर्षपछि कलेज शुल्क कसरी मिनाहा गर्न सकिन्छ भनेर सिकाउने, अनि पछि हुने कार्यक्रममा सहभागी कलेज विद्यार्थीलाई त्यो किताब किन्दा छुट दिने भन्ने कुराहरू छन्।
ल, अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ न। विश्वमा यस्तो मोडेल कत्तिको चलेको छ? कत्तिको नौलो हो यो?
यो मोडेल आफैमा त निकै अनौठो नै छ, तर यसका केही तत्त्वहरू चाहिँ विश्वका अरू सफल प्रयासहरूमा पनि भेटिन्छन्।
जस्तो कि?
जस्तै भारतको अरविन्द आई केयर वा नारायण हेल्थले क्रस-सब्सिडी मोडेल प्रयोग गर्छन्। मतलब पैसा तिर्न सक्ने बिरामीबाट पैसा लिएर तिर्न नसक्नेलाई निशुल्क वा सस्तोमा सेवा दिने।
ए, एक ठाउँबाट लिएर अर्को ठाउँमा दिने। अरू उदाहरण छन्?
छन् नि। जस्तै प्याटागोनिया भन्ने कपडा कम्पनी छ, उसले आफ्नो नाफा वातावरण जोगाउन लगाउँछ। न्युमेन्स ओन भन्ने खानेकुरा कम्पनीले त आफ्नो 100% नाफा नै परोपकारमा दिन्छ।
ए, हो र?
हो, बङ्गलादेशको ब्र्याक जस्तो ठूलो एनजिओले आफ्नो खर्च धान्न विभिन्न सामाजिक व्यवसाय चलाउँछ। यी सबैले नाफालाई सामाजिक उद्देश्यसँग जोडेका छन्।
त्यसो भए कल्कि सेना मोडलको खास नयाँपन चाहिँ के भयो त?
यसको नयाँपन चाहिँ यी विभिन्न तत्त्वहरूको एउटा विशिष्ट संयोजनमा छ। पहिलो, राइड-हेलिङ जस्तो नाफा कमाउने प्रविधि कम्पनीको सम्पूर्ण नाफा शहरभरि निशुल्क क्लिनिक चलाउन सधैँका लागि लगाउने योजना यति ठूलो स्तरमा सायदै भएको होला।
त्यो त हो।
दोस्रो, सुरुको पैसा पुरै जनसहभागिताबाट, मतलब सदस्यता र किताब बेचेर मात्रै जुटाउने प्रयास। तेस्रो, एन्टिबायोटिक प्रतिरोध AMR नियन्त्रण जस्तो एकदमै खास वैज्ञानिक जनस्वास्थ्य लक्ष्यलाई केन्द्रमा राख्नु। यो मिश्रण राइड-हेलिङ नाफा प्लस क्लिनिक नेटवर्क प्लस जनलगानी प्लस AMR focus, यही नै यसलाई अलि अद्वितीय बनाउँछ जस्तो लाग्छ।
स्रोतले यसलाई कल्किवाद अर्थशास्त्रको एउटा प्रयोग, एउटा प्रोटोटाइप भनेको छ रे, जहाँ पुँजीवादी मोडलले समाजवादी लक्ष्य, निशुल्क सेवालाई पैसा दिन्छ।
हो, त्यही भनेको छ। अनि विश्वका सफल मोडलहरूबाट सिक्न सकिने पाठहरू पनि छन् नि।
के के सिक्न सकिन्छ त?
जस्तै पारदर्शिता र जवाफदेहिता एकदमै महत्त्वपूर्ण हुन्छ। प्याटागोनियाले जस्तै नाफा सधैँ त्यो मिसनमै जाओस् भनेर बलियो कानुनी संरचना चाहिन्छ। मिसन लक भन्छन् त्यसलाई। मतलब कम्पनीको उद्देश्य र नाफाको प्रयोग कानुनमै बाँडेको हुन्छ।
ए, त्यो त राम्रो रहेछ।
अनि अरविन्द आई केयर जस्तै क्लिनिक चलाउने काम एकदमै दक्षतापूर्वक गर्नुपर्छ, खर्च घटाउनुपर्छ।
सानो स्तरमा परीक्षण पाइलट गरेर सफल भएपछि मात्र ठूलो बनाउनु सुरक्षित हुन्छ। अनि खालि सेवा दिएँ भनेर मात्र भएन, त्यसले साँच्चै मान्छेको स्वास्थ्यमा के सुधार ल्यायो भनेर नाप्न सक्नुपर्छ। पारदर्शिताको लागि केन्याको एमटिबाले जस्तो हेल्थ वालेट प्रविधि प्रयोग गर्न सकिन्छ, ताकि सदस्यले आफ्नो पैसा कहाँ गइरहेको छ भनेर हेर्न सकुन्।
ठिक छ, अब यो सबै छलफललाई सारमा भन्नुपर्दा यसको निचोड के हो त?
निचोडमा यो एउटा निकै महत्वाकांक्षी, नवीन तर उस्तै जोखिमपूर्ण योजना हो भन्नुपर्छ। यसले राइड-हेलिङ जस्तो आजको चर्चित व्यवसायको नाफालाई आधारभूत स्वास्थ्य सेवासँग जोड्ने एउटा नौलो प्रयास गरेको छ। यो फेरि कल्किवाद भनिने एउटा ठूलो सामाजिक आर्थिक सोचसँग पनि जोडिएको छ। यसमा ठूला वाचाहरू छन्, विस्तृत आर्थिक योजना पनि देखाइएको छ, तर यसको सफलता धेरै कुरामा निर्भर गर्छ, मुख्य गरी कति मान्छे सदस्य बन्छन् र त्यो राइड-हेलिङ एप कतिको चल्छ भन्नेमा।
अन्त्यमा श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ न त।
मात्र मानेको छैन, बरु यसलाई एउटा सम्भावित वित्तीय क्रान्तिमा नागरिकको लगानीको रूपमा देखाउन खोजेको छ। यो एउटा यस्तो मोडेल हो जहाँ नागरिकहरू सरकार वा विदेशी दातालाई नकुरिकन आफैले प्रत्यक्ष रूपमा आधारभूत सेवाका लागि स्रोत जुटाउँछन्। तर यहाँ एउटा आधारभूत प्रश्न उठ्छ के यस्तो खालको नागरिकले पैसा हालेर चलाउने सामाजिक उद्यम वास्तविक संसारमा ठूलो स्तरमा पारदर्शी ढङ्गले चल्न, फैलिन र दशकौंसम्म टिक्न सक्ला त? यो विचार गर्नुपर्ने प्रश्न हो।